दर्शकबिन, यति बेला हामी जाजरकोटको छेडागाड नगरपालिका 2 मा छौँ।
अनि म उतै बस्ने केटाकेटी।
हजुर चाहिँ पहिला सुर्खेत बसेर केटाकेटी उतै पढाएर चाहिँ फेरि तपाईँ यसै जाजरकोटमा आउनुभयो। यहाँ चाहिँ आउनको कारण के रहेछ हजुरको?
हजुर, अनि मेरो अब आउनको कारण के थियो भने 10 वर्षसम्म म उतै बसेँ। आउनको कारण के हो भने मम्मी बुवाले हामी सक्दैनौँ, अब जेसुकै गएर घरमा भन्नुभयो। अब ल ठिकै छ, तब हामीले अब पढाइ छैन लेखाइ छैन, किनभने अब एउटा व्यवसाय हामीले गर्नुपर्छ जता पनि भनेर उहाँले अब इन्डियाबाट के अरे बोटा ल्याउनु भयो, भित्री आउनुभयो, गोड्ने लाउने सफाइ गर्ने फलाउने सबै हर चिज मैले गर्छु के।
हजुर हजुर। ए त्यसो भए हजुरले चाहिँ यहाँ किसान गर्ने है, यतातिर चाहिँ अब हामी चाहिँ किसान गर्छौँ, यतातिर बस्छौँ, यतातिर आएर बस्नुपर्छ भन्ने कुरा गर्दा तपाईँ सुर्खेतबाट यहाँ आउनुभयो।
हजुर हजुर, सुर्खेतबाट आइसकेपछि अब यस्तो चिज गर्नुपर्छ, केटाकेटीलाई बाहिर अलिकति पढाउनुपर्छ, आफूले नपढे पनि
अनि हजुरसँग चाहिँ अहिले केटाकेटी छन् कि छैनन् तपाईँसँग?
छैनन्, मासँग छैन। अहिले साथमा गयो बोर्डिङमा पढ्छ, उहाँ सुर्खेतमै छ जेठो छोरा। हामी यहाँ दुईवटा बुढाबुढी मात्रै छौँ, यो खेती किसानी सबै आफूले गर्नुपर्छ। उहाँले के
जस्तै हजुरले चाहिँ अहिले चाहिँ छोराछोरी आफूसँग छैन, हामी दुईवटा बुढाबुढी मात्रै छौँ भनेर भन्नुभएको छ। तपाईँको यो हामीले सबै यो तपाईँ भ्याउनुहुन्छ अनि यतातिर किसान गर्नुहुन्छ कि उतातिर छोराछोरीलाई कसरी फितिरहनु भएको छ? सँगै तपाईँहरूले चाहिँ यतातिर भन्नुभयो नि, यतातिर अब तपाईँसँग जसै बाख्रा पालन पनि गर्नुभएको छैन हजुरले?
हजुर, बाख्रा त 15-16वटा त बाख्राहरू छन्, त्यत्रो त्यो बाख्राहरूलाई पनि गर्नै पऱ्यो, दुई चारवटा गोरु छन् तिनीहरूलाई पनि गर्नुपर्छ। अब बुढाहरू कहिले काहीँ कहिले काहीँ अब यताउता बाहिर जानु पनि गइरहनुपर्छ के।
पर्सि कुमारी एउटा हाल्ने हो, छोरीलाई कसरी लगिदिने हो?
अब किनभने बुढा त अब हरेको मान्छे हुनुहुन्छ, घरमै बसेर अब यसो उसो गर्नुहोस्, मासुमा लाग्नुहोस् अनि यताउता गर्नुहोस् मैले भन्न सक्दिनँ।
त्यो एउटा पहेँलो फल पनि किन्थ्यो, त्यो देखाउनु पनि भयो। त्यस्तो फल हुँदो रहेछ यो
मम्मी नबोलिदिनु,
अब मैले के गर्नु,
जापान।
मम्मी एकछिन नबोलिदिनु न हजुर।
15-16वटा त मेरा बाख्राहरू छन्, त्यस्तै गोरुहरू छन्, यताउता मेरो फलफुल 500-600 जति लगभग हजारौँवटा त मेरा सेवा छन्, त्यस्तै जापानी फलहरू पनि छन्, त्यस्तै धेरै नस्पतिहरू सबै हर चिजहरू फलफुलहरू छन्। अब मैले किन भनेपछि टाइम पिरियड मिलाएर मैले बिहान बेलुकी भएर पनि मैले गर्नुपर्छ।
दर्शकबिन हेर्नुहोस् त उहाँको कुराहरू, उहाँ एक्लै हुनुहुन्छ अनि 10-12वटा बाख्रा पाल्नु भएको छ, 4-5वटा चाहिँ गाई पाल्नु भएको छ, अनि यत्रो किसान गर्नु भएको छ, पुरै बेर्नाहरू लगाउनु भएको छ, छोराछोरी उता पढाइरहनु भएको छ।
15-16वटा बाख्रा छन्।
उहाँ चाहिँ हेर्नुहोस् त यति असल किसान भेटाएका छौँ हामी, उहाँ एक्लै हुनुहुन्छ, कसरी भ्याउनु भएको छ? अनि हजुरले चाहिँ यो घरतिर उता गाई बाख्रा यता खेती किसानहरू एक्लै हुनुहुन्छ, अनि बुढा पनि कहिलेकाहीँ चाहिँ बाहिर गइदिनुहुन्छ भन्नुहुन्छ, उहाँ एक्लै हुनुहुन्छ, छोराछोरी पनि उहाँको साथमा अहिले हुनुहुन्न।
हजुर,
र कसरी भ्याउनु भएको छ हजुरले घरदेखि चाहिँ सबै कुराहरू कसरी भ्याउनु भएको छ, कसरी सक्नु भएको छ, एक्लै हुनुहुन्छ हजुर?
म एक्लै छु। अब के गर्ने, त्यत्रो बाख्रा छन्, त्यत्रो गोरु छन्, किनभने आगो पाहुना पाचीहरू अब मैले गर्नै पर्छ, त्यता टार्नै पर्छ। किसानहरू पनि मैले यत्रो हजारौँ मैले बोटा लगभग हजारौँ बोटा छन्, यिनीभरि सबै गर्मीको बेला पानी रात दिनमै पानी हाल्नुपर्छ। आएको मान्छेलाई यिनीहरू पाकेको बेला यिनीहरूलाई पनि बेच वितरण आफैले गर्नुपर्छ। बुढा अब सहेको मान्छे हुन्छ, कहिले काहीँ जानुहुन्छ कहिले काहीँ जानुहुन्छ, अब उहाँको भर परेर हुँदैन, उहाँले ल्याएर भित्रिदिने काम मात्रै हो, आफूले चार्ने सफाइ गर्ने के गर्ने हुन्छ कसरी गर्ने हुन्छ त्यो आफैले गर्नुपर्छ।
मम्मी एउटा कुरा चाहिँ मलाई के लाग्यो भने जाजरकोट आउँदा गर्दैखेरिमा हजुरको घर पनि एक्लै देख्यौँ होइन हामीले, यहाँ वरपर चाहिँ घर अलिकति टाढा देख्यौँ, एक्लै छ, अलिक ठाउँ पनि जोखिम जस्तो लाग्यो।
हजुर, एक्लै छ।
अनि हजुरलाई यो ठाउँ देख्दा यहाँ बस्दाखेरि त्यस्तो डर त्यस्तो केही लाग्छ?
यहीँमा चाहिँ के हो भनेपछि म बानी नै परिसकेँ, बानी नै परिसकेँ।
हजुर
अब यताउता घरहरू पनि छैनन्, छरछिमेकी खोजेर पनि कहाँ जाने, छन त छन् छैनन् म भन्दिनँ है, मेरो छरछिमेकी छन्, अलिक टाढा जानुपर्छ। म बुवा अलिकति थोरै 5 मिनट पर बस्नु भएको छ। अनि अब सबै घरतिर यताउता धन्दा फन्दा सबै भ्याउनुपर्छ, अब घरतिर यताउता सबै हेर्नु पनि पर्छ। अनि मान्छे अहिले जस्तो मान्छे आउँछ त्यस्तै मान्छेसँग कारो पनि अनि मिलाउनु पर्छ। यस्तै हो, अब के गर्ने, विकट भने पनि विकटै छ, ठिक भने पनि ठिक छ। अब हेरेर चित्त बुझाउनै पर्छ।
हजुर।
अब पढाइ छैन लेखाइ छैन, पढाइ लेखाइ छैन भने पनि कुमकुमै पढायो कुमकुमै लेख्या हो। अनि अब घरतिर
अनि हजुरसँग चाहिँ भन्नुभयो नि हजुरले चाहिँ 1000-1200 बुट्टा हामीले स्याउ नस्पति जस्ता बेर्नाहरू लगाएर चाहिँ फलफुल उत्पादन गरेका छौँ भन्नुभएको छ नि।
हजुर
जस्तै यो जाजरकोटको यो विगत ठाउँमा आउँदाखेरि यहाँ चाहिँ फलफुल लगाउँदाखेरि हजुरले चाहिँ यो जस्तै फलफुल लगाएको फलफुलहरू तपाईँहरू आफै खानुहुन्छ कि केही यताबाट चाहिँ कुनै ठाउँमा पठाउन सक्ने केही सेवा सुविधा छ र त्यस्तो?
सेवा सुविधा त अब खासै छैन, अब अहिले 10 मिनट लाग्छ, बोकेरै माथि भिन्नुपर्छ, सेवा सुविधा खासै छैन। त्यही पनि अब आइरहेछ, कस्तो हुने हो के हुने हो अब केही छिनपछि हेर्दैछौँ।
दर्शक हेर्नुहोस् त किसानहरूका पीडाहरू, तर हामी सलट गर्नुपर्छ किसानहरूलाई। यस्तो पहाड बोकेर लिएर बेचेर त्यत्रो दुःख गरेर छोराछोरी पढाइरहनु भएको छ र पढाउँदै अहिले छोरीलाई जापान पनि पठाइसक्नु भएको रहेछ। यतै यसै खेती किसानको बाटै कमाएको पैसाले चाहिँ र छोराछोरी सुर्खेत पढाउँदै हुँदो रहेछ, धेरै राम्रो काम गर्नु हुँदो रहेछ उहाँ मम्मीले। उहाँको चाहिँ दुःख देख्दा हामीलाई पनि एकदमै पीडा लाग्यो र मम्मी यस्तै गरेर यो किसान गर्दाखेरि कति खुसी लाग्यो, किसानहरूले पनि यति धेरै उत्पादन गरेर यति राम्रो। हेर्नुहोस् त उहाँहरूको चाहिँ यो बगैँचाहरू हेर्नुहोस्, यहाँ चाहिँ 1000-1200 बुट्टा चाहिँ स्याउ लगाउनु भएको छ, नास्पतिहरू लगाउनु भएको छ, यतातिर मकैहरू लगाउनु भएको छ। यो हेर्नुहोस् त पारिपट्टि गाउँ उहाँको चाहिँ घर, यसै फलफुलबाट उत्पादन गरेर उहाँले चाहिँ यहाँ चाहिँ यति ठुलो घर पनि लगाइसक्नु भएको छ। तर यो घर चाहिँ उहाँले चाहिँ एकदमै ठाउँमा लगाउनु भएको भए अति राम्रो हुन्थ्यो, बिकट छ।
तर हेर्नुहोस् त दर्शकबिन, तल चाहिँ हेर्दाखेरि एकदमै भिड छ बाटो, अनि ठाउँ हेर्दा हेर्नुहोस् उतातिर पहिराहरू गइरहेको छ। जाजरकोटको एकदमै विकट ठाउँ हो। हामीलाई पनि कस्तो डर लाग्दो। आज हामी मम्मीको घरमा आउँदा एकदमै गर्व लागिरहेछ, उहाँको हातको अर्ग्यानिक खाना पाउँदा हामी खुसी छौँ। एकदमै हजुरहरूको यो ठाउँमा आउनु पाउँदा। यहाँ माथिपट्टि हेर्नुहोस् यस्तो छ, उहाँले चाहिँ मौरी पनि पाल्नु भएको रहेछ, 15-20वटा घाडा मौरी पनि हुँदो रहेछ। उहाँ एक्लै हुनुहुन्छ हेर्नुहोस् त उहाँ। मम्मी जाँदा जाँदै हामीलाई अब के नासो दिनुहुन्छ हजुरले?
पछि स्याउ छ मेरो घरमा, स्याउ दिन सक्छु, त्यसपछि लगेर स्याउ पनि खुवाउन सक्छु मैले।
ल ल मम्मीले हामीलाई चाहिँ है नासो दिनुहुन्छ, अर्ग्यानिक नासो दिनुहुन्छ। आज हामी मम्मीको घरमा आउनु आएका छौँ, हामीलाई के नासो दिनुहुन्छ हामी पनि मम्मीको हातको नासो लिएर जानेछौँ है। कति दुःख गर्नु भएको छ, उतातिर गाई भैँसीलाई पनि हेर्नै पर्यो, यतातिर किसान पनि गर्नै पर्यो, यतातिर आएको पाहुनाहरूलाई पनि खाना खुवाउनै पर्यो। एक्लै हुनुहुन्छ, महान नारी हुनुहुन्छ उहाँ चाहिँ। हेर्नुहोस् त, यति पीडा हुँदाहुँदै पनि हामीसँग हाँसी हाँसी खाना खुवाउनुहुन्छ। हामी लगभग 10-12वटा बहिनीहरूसँगै आएको छौँ, उतापट्टि मम्मी हुनुहुन्छ। हामी सबैले हामी आफूले खान चाहेको चाहिँ रोटी खान्छु भन्ने रोटी हालिदिने, भात खान्छु भन्ने भात पकाउँदाखेरि यति चाहिँ हाँसी हाँसी चाहिँ उहाँ चाहिँ उहाँको घरमा सधैँभरि लक्ष्मीले बास गरोस्, उहाँलाई चाहिँ भगवान्ले रक्षा गरून् र उहाँलाई सधैँभरि उहाँका सपनाहरू पुरा हुन् भन्न चाहन्छु। उहाँले फलाएको हेर्नुहोस् त अर्ग्यानिक हामीलाई नासो दिँदै हुनुहुन्छ दर्शकबिन, हामी त्यो नासो पनि।
मेरो हातको अर्ग्यानिक
ल मम्मीले चाहिँ हामीलाई हेर्नुहोस् त नासो दिँदै हुनुहुन्छ है, स्याउ फलाएको स्याउ दिँदै हुनुहुन्छ। हामी यो स्याउ काँक्राहरू लगेर जाँदैछौँ।
अनि स्याउ दिँदैछु। त्यसपछि मेरो हातबाट फलाएको अरू के दिन सक्छु म, काँक्रा दिन सक्छु। अनि त्यसपछि जापानी फल पाकेको छैन, जापानी फल दिन सक्छु। हरेक फलहरू छ, खाने चिजहरू धेरै छ।
आहा हेर्नुहोस् त,
अनि त्यसपछि लिएर स्याउ, काँक्राहरू, नस्पतिहरू हरेक चिज छ मेरो घरमा। अनि फलफुलहरू जे खाने मन लाग्छ त्यो केटाकेटीलाई राम्रोसँग पुर्याएर म घर जति सकिन्छ जे सकिन्छ त्यही गर्न सक्छु म, सक्छु।
ल मम्मीले हेर्नुहोस् त, मम्मीले चाहिँ हामीलाई चाहिँ यहाँबाट चाहिँ पनि माथिसम्म पुर्याउन जान्छु भन्नुभएको छ। मम्मी यति दुःख नगर्नुहोस्, हामी गइहाल्छौँ, हजुरहरूलाई दुःख नगर्नु होला, हामी जान्छौँ।
नै म पुर्याउँ किनभने
फेरि पनि हामी चाहिँ आउने मौका पऱ्यो भने चाहिँ हजुरको घरमा आउने नै छौँ, हजुरलाई भेट्ने नै छौँ। र हजुरको छोरी पनि हामीसँग हुनुहुन्छ सुनिता थापा, त्यो बहिनीको घरमा हामी फेरि फर्केर आउनेछौँ।
हजुर हजुर
र हजुरहरूले चाहिँ धेरै दुःख नगर्नु होला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला, राम्रोसँग काम गर्नुहोला। हजुर एक्लै हुनुहुन्छ, हामी तपाईँहरूलाई कल गरेर पनि सम्झिनेछौँ मम्मी, कहिलेकाहीँ चाहिँ हामी आउनेछौँ है, टाढा भए पनि हामी हजुरको नजिकै छौँ जस्तो लाग्छ।
हजुर हजुर हजुर।
किसानको बारेमा भनेर भन्नुभएको छ है, उहाँ चाहिँ कृषि काम गर्नुहुन्छ, मम्मी चाहिँ उहाँको गएको हामी भएको कारणले गर्दा सायद छोरीलाई पनि पठाउनु भएको होला कलाकारी क्षेत्रमा। ल खुसी लाग्यो मम्मी, यति बुझ्नु हुँदो रहेछ छोराछोरीको बारेमा, छोराछोरीको जे होस् आमा बुवाले गर्ने कर्तव्य यही नै हो। एकदमै राम्रो काम गर्नुभएको छ हजुरले। ल चाहिँ एकचोटि हजुरले
गोठाले जानी घाँस दाउरा नगरी नहुने वनपाखा भिर बाखैमा, भिर पाखा भिर पाखैमा बसौँ कि झैँ लाग्छ हो मेरो सानो छोरीको काखैमा।
आहा
लड्दैछु के गरौँ त मामु पर्दैछु गोठालो
गोठाले जानी
टिमको बहिनीहरू चाहिँ सबै बहिनीहरू जाने साइडमा मम्मीले चाहिँ उहाँ मम्मीसँग चाहिँ हामी एक एक टुक्का दोहोरी गाएर जान्छौँ, मम्मीको घरबाट बिदाई हुन्छु भन्नुभएको छ। ल सुनिताको चाहिँ गीत हामी सुन्न चाहन्छु, सुनिताको गीतबाटै सुरु गरौँ है हामी। ल उहाँ चाहिँ हामी गीत
बामरी शुभयात्रा जानौ है रामरी, झर्छु होला म, झर्छु होला म, बिच बाटोमा नछोडे निर्माया, मर्छु होला म, होला म, झर्छु होला म, बिच बाटोमा नछोडे निर्माया, मर्छु होला म,
झर्छु
होला म, बिच बाटोमा नछोडे निर्माया, मर्छु होला म, बिच